तर अहिले प्रहरीको जुन ट्रेन्ड हेर्दाखेरि, प्रवृत्ति हेर्दाखेरि के देखिन्छ भनेदेखि रवि लामिछानेलाई बढीभन्दा बढी थुनामा कसरी राख्न सकिन्छ त्यो के भने राख्ने के भनेदेखि उसले के भने कसरत गर्ने गरेको देखिन्छ। तपाईँले यसलाई अचम्म नमान्नुहोला। यो 5 दिनभित्र पनि प्रहरीले पनि मुद्दा नबुझाएर फेरि पनि अर्को बखेडा खिचेर फेरि अर्को म्यादको लागि पनि दाबी गर्ने सम्भावना छ।
यो मुलुकी ऐन अपराध संहिता 2075 जो भदौ 1 गते लागू भएको छ त्यसमा स्पष्ट प्रावधान छ। धारा 175 अन्तर्गत 185 अन्तर्गत कुनै पनि मान्छेले आत्महत्याको निम्ति दुरुत्साहन गर्छ भने त्यसलाई आत्महत्या गर्न विवश तुल्याउने तत्त्वको रूपमा बढीमा 5 वर्ष जेल र 50,000 जरिवाना हुन्छ।
यति बेला के भनेदेखि नेपाल प्रहरीको केन्द्रीय नेतृत्व, त्यसपछि के भनेदेखि गृह मन्त्रालय, गृहमन्त्री र प्रधानमन्त्रीसम्म यत्रो जनता सडकमा निस्किसकेपछि कानमा तेल हालेर बस्नुहुन्छ, आँखाले नदेखे कानमा तेल हालेर बस्ने अनि केही नदेखेको जस्तो आँखा छोपेर बस्नु त हुँदैन नि। जनता सडकमा आयो, जब जनताले यसको निष्पक्षता प्रश्न उठायो भने यो विवाद आइसकेपछि अब डाक्टरको प्रतिवेदनमा मात्रै यो निष्कर्ष। अब अहिले प्रश्न त के पनि आएको छ भने ऊ आफै झुन्डिएका हुन् कि शालिग्राम पुडासैनी, कसैले उसलाई बेहोस पारेर जिउँदो रूपमा झुन्ड्याएर मारेको हो भन्ने प्रश्न पनि आएको छ। त्यसकारण पोस्टमार्टम रिपोर्ट नै के हो त भने अन्तिम निष्कर्ष होइन। दोस्रो पोइन्ट।
र झुन्डिने बेलामा उहाँको पोसाक हेर्नुहोस्, सर्ट लाउनु भएको छ, भिडियो जारी गर्दा उहाँको सेन्डो भेस्ट छ। अब जहाँसम्म हेर्नुहोस् रसीको कुरो म तपाईँलाई बताइदिन्छु। हेर्नुहोस्, महारत हासिल गरेका दिमाग खुराफाती भएका।
दर्शकवृन्द, आज सातौं दिन भयो नेपालीका नायक रवि लामिछाने न्यायिक हिरासतमा परेको। आज सातौं दिनसम्म आइपुग्दा जनताको आन्दोलन छैठौं दिनमा पुगेको छ र हिजो मंगलबार जिल्ला अदालत भरतपुरमा बहसपछि रवि लामिछानेकी श्रीमती निकिता पौडेल आज बिहानै काठमाडौँ आइपुगेर महानगरीय प्रहरी परिसर काठमाडौँ र सरकारी वकिलको कार्यालय बबरमहलसम्म आइपुगेर उहाँले उजुरी जाहेरी दर्ताको प्रोसेस गर्नुभएको छ। यो तपाईँहरूको लागि अपडेटको कुरा हो र यो सँगै आजको दिनभरिको प्रोसेसपछि पनि उहाँको जाहेरी चाहिँ दर्ता भएको छैन। यसमा कारण के हो सोबारे पनि आज हामी कुरा गर्दैछौँ र आज हामीसँग यो कुराकानीको लागि हुनुहुन्छ समाजसेवी तथा राजनीतिकर्मी पुण्य गौतम र वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला आज दिनभरिको जुन निकिता पौडेलको प्रोसेस थियो त्यसतर्फ नै लागौँ। उहाँको मुद्दा आज दर्ता भएन, तपाईँ अपडेट हुनुहुन्छ नि होइन सर?
हजुर जरुर।
त्यो किन दर्ता भएन होला?
अब यो अहिले के भनेदेखि रवि लामिछानेलाई को कारणले गर्दाखेरि शालिग्राम पुडासैनीको मृत्यु भएको भन्ने एकमात्र प्रमाण प्रहरीले प्रस्तुत गरेको भनेको त्यो शालिग्राम पुडासैनीको मोबाइलमा खिचिएको के भनेदेखि भिडियो हो। र त्यो भिडियोको विषयमा चाहिँ जुन केसको ओरिजिनल भिडियो थियो, ओरिजिनल भिडियोहरूमा चाहिँ धेरै एडिटिङ गरेर थपघट गरिएको, जोडिएको भन्ने कुरा के भनेदेखि उठ्दै आएको थियो। र त्यही भिडियो प्रस्तुत गरेर के भने हिजो प्रहरी कार्यालयले अदालतबाट के भनेदेखि 5 दिनको म्याद के भने थपेको छ। र त्यो प्रमाण नै एउटा मुख्य प्रहरीले के भनेदेखि आधार बनाउन खोजेको। तर अब आज रवि लामिछानेको श्रीमती निकिता पौडेलले चाहिँ उजुरी गर्नुभएको कारण चाहिँ के देखिन्छ भनेदेखि त्यो भिडियो नै के हो भने कृत्य जालसाजी गरिएको छ। त्यसकारण यसरी त्यो भिडियो चाहिँ कृत्य जालसाजी गरिएको, त्यस्तो जालसाजी गर्न कानुनले निषेध गरेको छ। त्यो कृत्य जालसाजी भिडियो बनाउनको लागि संलग्न भएका जिल्ला प्रहरी कार्यालय चितवनका के भनेदेखि प्रहरी अधिकृत मल्ल लगायतलाई के भनेदेखि उहाँले विद्युत उहाँ कारवाही गरी पाऊँ भनेर उहाँले के भनेदेखि प्रहरी कार्यालयमा उजुरी दिन भनेर जानुभएको थियो। त्यो उजुरी लिनको लागि प्रहरीले के भने इन्कार गरेको छ। त्यसपछि उहाँ जिल्ला सरकारी वकिलको कार्यालयमा पनि जानुभयो, त्यहाँ पनि उहाँको उजुरी के भनेदेखि लिन के भने इन्कार गरेको छ। अब आज के भनेदेखि उहाँको उजुरी के भने दर्ता हुन सकेको छैन। अब यसपछिको उहाँले उजुरी उहाँको के उपचार हुन सक्छ त जुन निकिताको जुन उजुरीको सम्बन्धमा भने यदि कुनै पनि फौजदारी मुद्दाको उजुरी प्रहरीले के भनेदेखि लिन इन्कार गर्यो भने त्यो उपरको व्यवस्था चाहिँ के छ भने त्यसमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा के भनेदेखि निवेदन दिन पाइन्छ। जिल्ला प्रशासन कार्यालयले फेरि त्यो निवेदन के भने दर्ता गरिदिनु भनेर आदेश गर्ने गर्न सक्छ। जिल्ला प्रशासन कार्यालयले पनि त्यो दर्ता गर्दैन भने त्यसपछि फेरि अदालतमा गएर नै उपचार लिन पनि सकिन्छ। अहिले यो निकिताको के भने यो उजुरी सम्बन्धको आज भएको घटनाक्रम त्यही हो। अब दोस्रो कुरा के भने जहाँसम्म अहिले सबैको एउटा कुरो जिज्ञासाको विषय के बनेको छ भनेदेखि हिजो नै रवि लामिछाने अदालतबाट के भने छुट्छन् भन्ने किसिमको उहाँका के भनेदेखि आम जनताको, पत्रकारको सबै के भनेदेखिहरूको त्यो किसिमको धारणा रहेको थियो। तर त्यो धारणाको विपरीत हिजो के भनेदेखि जिल्ला प्रहरी कार्यालय चितवनले के गर्यो त भन्दाखेरि हाम्रो अनुसन्धान पुरै नभएको हुँदाखेरि अझै के भनेदेखि हामीलाई अनुसन्धानको लागि 10 दिनको म्याद चाहिन्छ भनेर अदालतसँग म्याद माग्यो। अदालतसँग म्याद मागेकोले अदालतले के गर्यो भने 10 दिन त म्याद दिएन, 5 दिन म्याद थपिदिने के भनेदेखि निर्णय गरेको छ। अब यसले के देखाउँछ भनेदेखि अब 5 दिनसम्म के भनेदेखि म्याद के भनेदेखि थपिदिएको छ। तर अहिले प्रहरीको जुन ट्रेन्ड हेर्दाखेरि, प्रवृत्ति हेर्दाखेरि के देखिन्छ भनेदेखि रवि लामिछानेलाई बढीभन्दा बढी थुनामा कसरी राख्न सकिन्छ त्यो के भने राख्ने के भनेदेखि उसले के भने कसरत गर्ने गरेको देखिन्छ। तपाईँले यसलाई अचम्म नमान्नुहोला, यो 5 दिनभित्र पनि प्रहरीले पनि मुद्दा नबुझाएर फेरि पनि अर्को बखेडा खिचेर फेरि अर्को म्यादको लागि पनि दाबी गर्ने सम्भावना छ। तर के भने अदालतले के गर्छ, म्याद थप्छै थप्दैन, त्यति बेला अदालतको कुरा हुन्छ। वास्तवमा अस्ति पनि के भने जति बेला पहिलोपल्ट म्याद थप्नको लागि अझ यसको त कुरा कस्तो थियो भने अझ म त्यसको प्रारम्भिक रूपमै म त्यहीँ जाउँ।
हजुर।
कुनै पनि अपराधमा जब के भनेदेखि कुनै घटना घट्यो भने त्यसपछि पहिला के भनेदेखि शङ्का लागेका मान्छेहरू को हो त, त्यसको के भनेदेखि कसुरदार अपराध गर्ने मान्छे को भनेर प्रमाण के अरे जुटाउनु पर्छ। त्यसकै जब के भने जुन यो चितवनको गेस्ट हाउसमा होटलमा के भनेदेखि शालिग्राम पुडासैनीको झुन्डिएको अवस्थामा जो लास भेटियो, सबैले यो चाहिँ के भनेदेखि आत्महत्या होइन, हत्यै हो, उसको शरीरमा विभिन्न के भनेदेखि चोट प्रकट छ भनेर भनेको हुनाले पहिलो कुरो त के भनेदेखि हत्या हो कि होइन भनेर के भने प्रमाण खोज्नु पर्थ्यो। तर प्रहरीले के गर्यो, हत्या हो कि होइन भन्ने कुराको प्रमाण पनि खोज्न नलगाएर त्यो तर्फको बाटै बन्द गर्यो। उसले के भने भिडियो सार्वजनिक गरेर के भन्न खोज्यो भने यो हत्या होइन, यो चाहिँ के भने शालिग्राम पुडासैनीले आफै आत्महत्या गरेको हुन्, त्यो आत्महत्याको लागि चाहिँ जिम्मेवार रवि लामिछाने लगायतका 3 जना छन् भनेर यसरी बाहिर के भने मनोविज्ञान बाहिर के भने प्रचार प्रसार के भने हौवा के भने खडा गर्ने काम गर्यो। त्यसपछि अब जहाँ त्यसपछि उसले रवि लामिछानेलाई पक्राउ गर्यो। वास्तवमा रवि लामिछानेलाई पक्राउ गर्नुभन्दा अगाडि सम्पूर्ण प्रमाणहरू सङ्कलन गरेर ती प्रमाणहरूबाट के भने यदि रवि लामिछाने कसुरदार देखिने काहीँ आधारहरू छ भने त्यति बेला के हो अनि मात्रै पक्राउ गर्नुपर्छ। प्रहरीले पहिला सुरुवात नै पूर्वाग्रही र रवि लामिछानेलाई लगायतकालाई पक्रिनै के उद्देश्य राखेको केबाट देखिन्छ र उसलाई के भने प्रहरीले पक्राएर अपराधी यही हो भनेर जनतामा भ्रम सिर्जना गर्न कोसिस गरेको कहाँबाट देखिन्छ भने अब भन्नुहोस्, एउटा पोस्टमार्टम रिपोर्टसम्म आएको थिएन, अन्य कुनै रिपोर्ट आएको थिएन। ती रिपोर्ट पहिला कलेक्सन गरिसकेपछि रवि लामिछानेलाई यदि पक्रेको भएदेखि त्यति बेला के हुन्थ्यो, अहिले म्याद थपिराख्नु पर्ने स्थिति त थिएन। त्यसले के देखाउँछ भने जिल्ला प्रहरी कार्यालय चितवन चाहिँ के भनेदेखि यो केसमा सुरुवातमै यसको अनुसन्धानमै यो के अरे पूर्वाग्रही छ, त्यो अनुसन्धान स्वतन्त्र र के भनेदेखि निष्पक्ष नभएको के भनेदेखि देखिएको के अरे स्थिति हो। त्यसैले जनताले, आम जनताको अहिले जुन आन्दोलन भइरहेको छ त्यो आन्दोलनको मूल के भनेदेखि कुराहरू पनि पत्रकारहरूले पनि जुन चर्को जो आवाज उठाए त्यो भनेको शालिग्राम पुडासैनीको के भने हत्या र खोजिनुपर्छ, त्यसलाई किन हत्यालाई कानुनको दायरामा ल्याइनुपर्छ, उसलाई सजाय हुनुपर्छ। निर्दोष रवि लामिछानेलाई पनि के हुँदैन जसरी किन जबरजस्ती तानेर यसमा फसाउने कोसिस भएको छ, फसाउन के भनेदेखि पाइँदैन। र यो अहिले चितवन प्रहरी चाहिँ जिल्ला प्रहरी कार्यालय चितवन चाहिँ के भने पूर्वाग्रही रूपमा स्वतन्त्र रूपमा के भने छानबिन गर्न नलागेको, हत्याराहरूलाई बचाउने, रवि लामिछानेलाई फसाउने लगायतमा लागेको हुनाले एउटा स्वतन्त्र एउटा निकायबाट, सीबीआई जस्तो स्वतन्त्र निकायबाट यसको अनुसन्धान गरिनुपर्छ।
तर जिल्ला प्रहरी कार्यालय चितवनले त उसले जुन किसिमले सुरुवातमै जुन विषयवस्तुमा आधारित रहेर रवि लामिछाने लगायत 3 जनालाई पक्राउ गरेको थियो त्यसलाई पुष्टि पनि गरिदियो नि त। जस्तो डोरी किनेको फुटेजहरू अहिले सार्वजनिक गरिसकेको छ होइन, लगायत अब उसको त्यो भिडियोमा जुन अडियो उसको छ उसकै हो भन्ने कुराहरू छ।
म तपाईँलाई अझै तपाईँलाई के भन्दैछु भने कुनै पनि कसुरमा अभियुक्तलाई पक्राउ गर्नुभन्दा अगाडि तपाईँले भन्थे डोरी भयो लगायतको ती सबै चिज पहिला के गरिनु पर्थ्यो, पहिला त्यो सङ्कलन गरेर मात्रै किन पक्राउ गर्नु। सङ्कलन नगरी पक्राउ गर्नुको अर्थ के हुन्छ भनेदेखि त्यहाँ के भने प्रहरी निष्पक्ष छैन, पूर्वाग्रही भन्ने छ। अब जहाँसम्म तपाईँले के भने उसले त प्रमाणित गरौँ नै भनेर भन्नुभयो, अब अहिले आएर प्रहरीले पेस गरेको के भनेदेखि प्रमाण भनेको दुई तुना प्रमाण मात्रै हुन्।
पहिलो एउटा प्रमाण भनेको के हो, त्यो के भनेदेखि भिडियो। जुन भिडियोको विषयमा यति विवाद आएको छ, तपाईँहरूले के मिडियामा धेरै आएको छ, त्यसलाई म पुनरावृत्ति के गर्दिनँ। त्यसमा त्यो भिडियोमा विश्वास गर्ने आधारहरू के भनेदेखि धेरै के कम छ। त्यसमा चाहिँ के भन्नेको अहिलेसम्म अधिकांश के एक्सपर्टहरूको भनाइ के रहेको छ भने र त्यो भिडियो चाहिँ के भने उनले स्वेच्छापूर्वक दिएको होइन, उनलाई दबाब र प्रभाव र अझ के भने उनलाई के भने यातना दिएर त्यस्तो गरेर रुने कराउँदै गएर त्यो भिडियो तयार गरेको भन्ने किसिमको भनाइ छ। त्यो भिडियो विवाद छ। दोस्रो अहिले के अरे पोस्टमार्टम रिपोर्ट प्रहरीले के अरे पेस गरेको छ। त्यो प्रहरीले गरेको पोस्टमार्टम रिपोर्टमा चाहिँ अहिलेसम्म सुन्न आएकोमा डिटेल त हेरेको छैन, तर त्यसमा के भनेदेखि ह्याङ्गिङ भनेर लेखेको छ, झुन्डिएर के भनेदेखि मरेको भन्ने किसिमको लेखेको छ भन्ने कुरा आएको छ। तर त्यसमा अरू कुरा के पनि लेखिएको हुन्छ भने त्यो लासमा एउटा चाहिँ झुन्डिएर मरेको भनेर लेखिएको छ भने साथै त्यसलाई के लेखिएको हुन्छ भने उसको शरीरमा कस्तो किसिमको प्रकृतिको चोटहरू लागेका थिए, अर्को सम्भावित के पनि हुनसक्छ भनेर त्यो पोस्टमार्टम रिपोर्टमा लेखिएको हुन्छ। अब फेरि डाक्टरले के भने ह्याङ्गिङ भनेर लेखिदिने बित्तिकै त्यो के भनेदेखि आफै झुन्डिएको भनेर निष्कर्ष पनि निस्केन। ह्याङ्गिङ दुईवटा अवस्था हुन्छ, तिनवटा अवस्था हुन्छ। एउटा के हुन्छ भने मान्छे पहिला मारिन्छ, त्यसपछि के भने झुन्ड्याइन्छ। त्यो भनेको मतलब के हुन्छ भने मानिसको रगत सुकिसकेको हुन्छ, उसको के भने घाँटीमा के भनेदेखि लगाएको जो डोरी हुन्छ त्यहाँ के भनेदेखि नागबेली आकारको अथवा रगत जमेको त्यो डोरी लागेको ठाउँमा के भने हुँदैन। त्यो त्यसैले गर्दाखेरि त्यो मारेर झुन्ड्याएको कुनै स्वतः के भने पत्ता लाग्छ। त्यसपछि अर्को अवस्था भनेको के हुन्छ भने आफै झुन्डिएको हुन्छ। आफै झुन्डिएको मान्छेको के हुन्छ, त्यो घाँटीमा के भन्छ जुन डोरी लागेको छ त्यसमा नागबेली आकारको हुन्छ, त्यहाँ रगत के अरे जमेको हुन्छ। अनि पछाडिको के भनेदेखि त्यो घाँटी मुनिको के जुन हड्डी हुन्छ त्यो हड्डी के भनेदेखि टुटेको अवस्था हुन्छ। तर अर्को चाहिँ के हुन्छ भने कुनै मान्छेलाई मार्नु पर्यो, बडो अपराधीहरूले के गरे त भन्दाखेरि योजनाबद्ध रूपमा कसैलाई झुन्ड्याएर मारेको देखाउन चाह्यो भने त्यसलाई कुनै के भनेदेखि उसको खानामा केही के भनेदेखि बेहोस हुने सामग्री के राखिदिने, त्यसपछि के भनेदेखि अथवा कुनै त्यस्तो के भने सुँगाइदिने जसकोबाट गर्दा ऊ के भने बेहोस हुन्छ। बेहोस त हुँदा त मान्छे जिउँदो हुन्छ, मरेको हुँदैन। त्यही बेला लगेर के भने झुन्डाइयो भने त के भने जिउँदो मान्छे झुन्डाएको छ भने पनि के हुन्छ, त्यो के भने झुन्डिएको त त्यही मान्छे त्यही डोरीको कुनै डाम हुन्छ, त्यो के भने रगत जमेको स्थिति हुन्छ, पछाडिपट्टिको घाँटीको के भने हड्डी टुटेको हुन्छ। त्यसकारण अब यहाँ चाहिँ कुरा के आएको छ भने जब यो विवाद आइसकेपछि अब डक्टरको प्रतिवेदनमा मात्रै यो निष्कर्ष, अब अहिले प्रश्न त के पनि आएको छ भने ऊ आफै झुन्डिएका हुन् कि शालिग्राम पुडासैनी कसैले उसलाई बेहोस पारेर जिउँदो रूपमा झुन्ड्याएर मारेको हो भन्ने प्रश्न पनि आएको छ। त्यसकारण पोस्टमार्टम रिपोर्ट नै के हो त भने अन्तिम निष्कर्ष होइन, दोस्रो पोइन्ट। तेस्रो अब के भने एउटा के भने डोरीको पनि कुरा लिएर आइरहेको छ। डोरी चाहिँ के भने यसरी पसलबाट के भनेदेखि खरिद गरिएको भन्ने। अब यहाँ हेर्नुहोस् कस्तो छ भने कि ती होटलमा भएको सिसी क्यामेरा गायब हुने, यत्रो जेलपछि अनि डोरी किनेको चाहिँ के भनेदेखि कुनै एउटा के भने पसलको डोरी किनेको ठाउँमा चाहिँ शालिग्राम पुडासैनीको के भने फुटे त्यो के भने हार्ड डिस्कमा त्यो हुने भन्ने कुरो आफैमा के भनेदेखि यो कसरी यो के भने जसरी अनुसन्धानको सुरुवात चाहिँ बनौटी के प्रमाणपत्र सिर्जना गरेका छैनन्, त्यो पनि के भने गम्भीरतापूर्वक एनालाइसिस नगरिकन भन्न सक्ने अवस्था पनि छैन।
अब पुण्य सरतिर आउँ। तपाईँ चितवन गएर आउनुभयो, किन जानुभयो चितवन?
चितवन मेरो गृह अञ्चल हो, नारायणी नदीको किनारमा। काठमाडौँमा मुड अफ हुँदाखेरि जाँदा त्यहाँ गइयो भने तपाईँहरूलाई पनि थाहा छ, बडो मुड फ्रेस हुन्छ, गजबको सहर छ। पहिला 76औं जिल्ला भनेर पनि चिनिने, मेरो त आन्द्रा गाँसिएको जस्तो हितेरी मितेरीहरू हुनुहुन्छ। अब एक हिसाबले भन्दाखेरि त्यहाँ म पारिवारिक कामको दृष्टिकोणले गएँ, तर एक काम दुई पन्थ, पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो चितवन जाने बित्तिकै तपाईँहरू जस्तै मिडियाका साथीभाइहरू, कतिपय तपाईँहरू नि र नेपालबाट सबै ठाउँबाट आएका मिडियाका साथीहरूले क्यामेराको लेन्स तेर्साउनु भयो। प्रेमपूर्वक जब मलाई उहाँहरूले केही विचार अभिव्यक्त गरौँ भनेर प्रस्ताव राख्नुभयो, म घोसे मुन्टो लगाएर अनि त्यसपछि पिठ्यौँ फर्काएर हिँड्न त मिलेन, किनभने मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु। यति हो कि म जुलुसमा नारामा सहभागी हुन, जिन्दाबाद मुर्दाबाद भन्न, वक्तव्यबाजी गर्न त्यसको निम्ति गएको होइन, किनभने मैले जे भन्नुपर्छ त्यो सोसल मिडिया मार्फत, अरू मिडिया मार्फत हरदम निरन्तर भनिरहेको छु। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध। र यो देशको एउटा जुझारु पत्रकारलाई फसाउनु हुँदैन र निर्दोष कोही पनि नफसोस्, दोषी कहीँ पनि नउम्कियोस्। शालिग्राम पुडासैनी जो मेरो चिर परिचित हुनुहुन्थ्यो, तपाईँहरू जस्तै एकदम जुझारु डाइनामिक केही गर्न चाहने रवि लामिछाने दोस्रो हुन चाहने एकदम महत्त्वाकांक्षी इनर्जेटिक डाइनामिक व्यक्तित्व हुनुहुन्थ्यो। मभन्दा ज्यादा तपाईँहरूले सङ्गत गर्नुभएको होला, भेट्नुभएको होला, कुनै डिप्रेसनको लक्षण थिएन। अचानक आत्महत्या गरेको त्यो समाचार सुन्दा मेरो नौनारी फत्रकै गलो, ओठतालु खङरङै सुक्यो। र मैले तपाईँलाई यति कुरा भनौँ कि त्यति होनहार पत्रकारको आत्महत्या वा हत्या के हो, त्यो प्रकरणको विषयमा दुधको दुध पानीको पानी छुट्याइनुपर्छ भनेर हामीले जब यहाँबाट आवाज बुलन्द गर्न थाल्यौँ, रातारात एउटा भिडियो बाहिर आयो। यहाँ स्वनामधन्य सर्वोच्च अदालतका वकिल आदरणीय पूर्ण सरले भनिसक्नुभयो, अब पुण्य गौतम यो केसमा हाप र झाप गर्दै कन्दनी कसेर 12 हाते पटुकी कसेर किन हिँडिरहेको छ भनेर केही मान्छेले भनिरहेका छन्।
तपाईँ रवि लामिछानेकै समर्थन गर्न गएको होइन चितवन?
हो, सुन्नुहोस्, कतिले पुण्य गौतम र रवि लामिछानेको साखै मावली खानदानको नाता रहेछ भनेका छन्। म लुकाउन चाहन्न, मोही माग्ने ढुङ्ग्रो लुकाउने टाइपको मेरो स्वभाव पनि होइन र मैले धेरै विषयवस्तुलाई एक्जाजरेसन पनि गर्न चाहन्न। तपाईँलाई प्रश्न भनिदिउँ, मेरो स्वर्गीय आमा हिमादेवी गौतम, उहाँको मावली लामिछाने हुनुहुन्थ्यो र मेरो बुढो मावलाको हजुरबा र रवि लामिछानेजीको हजुरबा दाजुभाइ हुनुहुन्थ्यो, जस्तो बुद्धि कृष्ण लामिछाने पनि हुनुहुन्थ्यो। बागेश्वरीको लामिछाने हो मेरो आमाको मावली। त्यस हिसाबले रगत नाता छैन म भन्दिनँ, छ। अलिअलि हाउभाउ कटाक्ष के के मिल्यो भने त्यसमा पनि तपाईँहरूले यो त एउटा संयोग हो भनेर सम्झिनु होला। तर कुरा के प्रश्न छ भने रवि लामिछानेजी जसले घाँस खोसिएका, बाँस लुटिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति तडपिएका, खाना नाना छानाको निम्ति हरदम सङ्घर्ष गरिरहेका, बाणी मुखभित्रै दबाइएका त्यस खालका दिनहीन दुखीहरूको ओठमा कलेटी परेका मान्छेहरूको आवाजलाई एक्सप्रेस गर्नुभएको थियो। उता अरब दुबई कतारतिर रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त दाजुभाइ दिदीबहिनी आमा दिदीबहिनीहरूको आवाजलाई उहाँले मुखरित गर्नुभयो। र तपाईँलाई थाहा छ, यही बिचमा शालिग्राम पुडा सैनीले पनि उहाँकै सिको गरेर उहाँकै असल शिष्य हुने गरी यतिसम्म कि तपाईँलाई थाहा छ गुरु पूर्णिमा धेरै अगाडि हो र अस्ति भर्खरै उहाँले मेरो गुरु भन्दै समर्पण गरेर फोटो पनि पोस्ट गर्नुभएको छ। आज रवि लामिछानेलाई देवत्वकरण गर्ने एउटा पङ्क्ति पनि छ। म फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरी टेकेर एडल्फ हिटलर जन्मिएको सम्झना गराउन चाहन्छु। कसैलाई पनि देवता नबनाइयोस्। उहाँले केही राम्रा महान काम गर्नुभएको छ, मुक्त कण्ठले तारिफ गरौँ, उहाँको रिहाईको कामना गरौँ। कामना यो पनि गरौँ कि छिट्टै क्लिन चिट पाएर मुसु मुसु हाँस्दै अनि त्यसपछि उहाँ बाहिर आउनुहुनेछ, प्रेस स्वतन्त्रताको इज्जत हुनेछ, सम्मान हुँदैछ। यहाँ नेपाल पत्रकार महासङ्घ के दलिन गरेर बसिरहेको छ? ठुला ठुला बिग हाउस दिग्गज मिडियाकर्मीहरू के गरिरहनु भएको छ? अनि टाट पल्टिएको जमिनदार जस्तो हिङ भए पनि हिङ नभए पनि हिङ बाँधेको टालो जस्तो 35,000 पत्रिका बिकेको छैन, सबभन्दा ठुलो मिडिया हामी हो भनेको छ। 20 लाख 30 लाख भ्युज जाने मिडियालाई हेपेको छ अनि धज्जी उडाएको छ। मेन स्ट्रिम मिडियाको रूपमा राम अवतार भएर जब युट्युब आइसकेको छ, सोसियल मिडिया आएको छ, फेसबुक आएको छ, फेरि परशुरामको बञ्चरो घुमाउँदै आफ्नो अवतार सिद्धिएको थाहा छैन, फेरि एकचोटि म छेत्री फाँड्छु भने जसरी चुरीफुरी गर्दै हिँडेका तुजुक देखाउने मूलधारका मिडियाले मैले सुनिरहेको छु, जालझेल कपट गरेर अथवा यसो भन्न सक्नुहुन्छ सामदाम दण्ड भेद नीति सबै प्रयोग गरेर युट्युबे भनेर हेपेर जसरी एउटा सिद्धान्तनिष्ठ देश र जनताको निम्ति हरदम शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति अगाडि बढ्ने र तपाईँलाई म भन्छु शोषक सामन्तको कठालो करापझ्याप बनाउनेहरूलाई जसरी झोले भनेर आजकल अपमान गरिन्छ नि, त्यसै गरी युट्युबे भन्ने र त्यसलाई बन्द गराउनको निम्ति के गर्न सकिन्छ भनेर काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने। र म भन्न चाहन्छु यस खालका तत्त्वहरूले कहिल्यै पनि शालिग्राम पुडा सैनीलाई बाँच्न दिँदैनन्। रवि लामिछानेजीलाई यिनीहरूले समाप्त पार्न नसकेका हुन्, तर एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने, पेलताल झेलझाल ठेलठाल गर्ने नीति त छ। र मैले तपाईँलाई यति कुरा स्पष्ट रूपमा भनौँ कि कानुनको नौसिङ पहिलाउने कानुन चाहिँ उहाँ हुनुहुन्छ, त्यसको विषयमा इन्टरप्रिटेसन गर्ने आधिकारिक व्यक्ति वर्ण सर हुनुहुन्छ। मलाई के लाग्छ भने रविजी दुध लिनु आएको स्टेनलेस स्टिल जस्तो, हिरामा हिरा कोहिनूर हिरा जस्तो, अथवा यसो भन्न सक्नुहुन्छ गहुँ छर्किएको सुनपानी छर्किएर आएको दिग्गज व्यक्तित्व जसको कमजोरी माइक्रोस्कोप टेलिस्कोप लगाएर हेर्दा पनि देखिँदैन भनेको होइन मैले।
कमजोरी छ, कमजोरीको धुलो टकटकाएर हर कसैले अगाडि बढ्नुपर्छ र यो कुरामा मौका यही हो भाइ, बालको खाल उतार्नुपर्छ, समाप्त पार्नुपर्छ भनेर केही तत्त्व लागेका छन्। हाम्रो भनाइ के हो भने रविजी खुदै उहाँले भन्नुभएको छ, तपाईँहरूले उहाँको फेसबुक भिडियो लाइभ हेर्नुभएको छ, उहाँले त्यहाँ दाबीका साथ भन्नुभएको छ, ठिक छ, कोही बात छैन, भाषा यही नभए पनि आशय यही छ। म कुनै I am the state भन्ने फ्रान्सको लुई होइन, म राज्य हुँ भनेको छैन, संविधानभन्दा, नियमभन्दा, कानुनभन्दा माथि छैन। म माथि पनि अनुसन्धान गरियोस्, म खुल्ला किताब जस्तो ट्रान्सप्यारेन्ट छु र यदि तथ्य र प्रमाणको आधारमा साबित गर्न सक्छु भने जुनसुकै सजाय भोग्न तयार छु भनेर उहाँले भन्नुभएको छ। यहाँ हेर्नुहोस्, प्री अकुपाइड माइन्ड लिएर एकाथरी तत्त्वहरू अलरेडी एउटा स्क्रिप्टेड भिडियो बनाएर यस्तो लाग्छ, मैले यो आशंका गरेको है, 100% यही भनेको छैन, मेरो कुरा गलत पनि हुनसक्छ। इतिहासको इजलासमा हाम्रा तर्कहरू उभिएका छन् र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा कानुनको विषयमा इन्टरप्रिटेसन गर्ने आधिकारिक व्यक्ति उहाँ भए पनि मैले पनि, म पोलिटिकल साइन्सको PhD scholar अलिकति पढेको छु, म भन्न चाहन्छु यो मुलुकी ऐन अपराध संहिता 2075 जो भदौ 1 गते लागू भएको छ त्यसमा स्पष्ट प्रावधान छ, धारा 185 अन्तर्गत कुनै पनि मान्छेले आत्महत्याको निम्ति दुरुत्साहन गर्छ भने त्यसलाई आत्महत्या गर्न विवश तुल्याउने तत्त्वको रूपमा बढीमा 5 वर्ष जेल र 50,000 जरिवाना हुन्छ। मलाई लाग्छ यो हत्या हो कि होइन अथवा यो आत्महत्या हो कि होइन, आत्महत्या भए पनि आफ्नै स्वेच्छाले गरेको हो कि अथवा करकापमा गरेको हो, यो अनुसन्धानको सुई तीनतिर ढल्किनु पर्थ्यो। आज सीबीआई के कुम्भकर्ण निन्द्रा सुतिरहेको हो? होइन होला नि, अनुसन्धान त गर्दै होला। हामी आशा गर्छौँ, विश्वास गर्छौँ, हामी नेपालको इन्स्टिट्युसनलाई, न्यायालयलाई, प्रहरी प्रशासनलाई डिग्निफाइड संस्थाको रूपमा सम्मान गर्छौँ। आज हिजो भर्खरै नेपाल प्रहरीका पूर्व प्रवक्ता एआइजी, पूर्व एआइजी विज्ञान राज शर्माको एउटा सनसनीपूर्ण भनाइ आएको छ। रमेश खरेलजीले पनि मुख खोल्नु भएको छ, जो आइजीको क्यान्डिडेट हुनुहुन्थ्यो त्यतिखेर सर्वेन्द्र खनालजी अहिले आइजी हुनुहुन्छ, उहाँलाई सेल्युट गर्नु पर्ला भनेर 1 मिनट पनि सेवा नगरिकन राजीनामा दिएर हिँड्ने उहाँले पनि के भन्नुभएको छ भने मिडिया हाउसमा गएर प्रेस स्वतन्त्रतालाई सम्मान गर्नुपर्नेमा मिडिया हाउसमा गएर कहाँ कहाँको अपराधी जस्तो घेराबन्दी गरेर त्यसरी न्युज 24 को सिधा कुरा जनतासँग भन्ने प्रोग्राम सञ्चालन हुने बेलामा त्यसरी छोपछाप गरेर ल्याउन मिल्दैन, बयान लिनको निम्ति सभ्य भव्य तरिकाले पनि काम गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ। लम्बे तान पुराण सुनाउनु म आएको होइन, जोगीहरूको अखडामा कहिले नटुङ्गिने वेदान्ती बहस पनि छाट्नु छैन, व्यासासनमा बसेको पण्डित पनि होइन म। यति कुरा भन्न चाहन्छु कि तपाईँहरू दुधको दुध छुट्याउने हो कि होइन, पानीको पानी छुट्याउने हो कि होइन? यदि हो भने जनताले तपाईँहरूलाई सोधिरहेका छन्। म त किन भयो, डिप्रेसन कहिलेदेखि थियो, फ्रस्ट्रेसन कहिलेदेखि थियो, औषधि सेवन गरेका थिए कि थिएनन्, सारा एभिडेन्स प्रमाणसहित पुष्टि गर्नु पर्यो होइन र? यदि यो करकापमा आत्महत्या गर्न विवश तुलाइएको हो भने त्यो तत्त्वको अहिले वास्तवमा सबभन्दा बढी इन्भेस्टिगेसनको सुई त्यतैतिर सोझाइएको जस्तो अनुभूति भइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, उहाँले भनिहाल्नुभयो ए बाबा स्क्रिप्टेड भिडियो यदि बनाइएको हो र तस्कर माफिया, अपराधी, गुन्डा, हत्यारा जसले भूमाफियाहरू यस्ता खतरनाक माफिया र अपराधीहरूले यदि सिन्डिकेट खडा गरेर शालिग्रामजीलाई उठाएर अपहरण शैलीमा यदि ल्याएका हुन् भने शङ्का मात्रै हो है, 100% पुष्टि गर्ने आधार मसँग छैन, धेरैले गरेको शङ्का मैले तपाईँलाई सुनाइदिएको। यदि उनीहरूले हेर भाइ तँलाई ज्यान बक्सिस हुन्छ, यदि यहाँ स्क्रिप्टमा लेखे जस्तै फेरि वर्ण सरले पनि दाबी गर्नुभएको छ, त्यो भाषा पत्रकारको पनि होइन, कानुन त धारा 185 आकर्षित हुने खालको खतरनाक भाषा छ त्यो। त्यो भाषा त्यो स्क्रिप्टको आधारमा मान्छे कराब ज्याब हुने मात्रै होइन, 5 वर्ष जेल जान्छ, त्यस्तो खालको भाषा छ अरे त्यो उहाँले भन्नुभएको छ। र त्यो स्क्रिप्टेड भिडियो बनाएपछि उनीहरूले सात खत माफ दिने त कुरा छोड्नुहोस्, ज्यान बक्सिस दिने त कुरा छोड्नुहोस्, सायद बेहोस बनाए होलान्, झुन्ड्याए होलान्, निलडाम देखिहाल्नुभयो कसरी भयो त्यो निलडाम। अनि भिडियोको 2 मिनटसम्म तकिया राखिएको छैन, कहाँबाट 2 मिनटपछि तकिया राखेको अवस्था आयो? 8 मिनट 47 सेकेन्डमा किन भन्ने रहस्यमय आवाज कुन मङ्गल ग्रहबाट आएको हो कि त्यहीँबाट खिचिएको भिडियो फुटेज किन पटक पटक जोइन गरिएको छ? र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, सम्झना, म टाट पल्टे, बाइकमा तेल हाल्ने पैसा भएन, किस्ता तिर्ने पैसा भएन भनेर बलिन्द्र धारा आँसु चुहाउने शालिग्राम भिडियोको अन्त्य अन्त्यतिर करोडौँ सम्पत्ति थुपारेको छु, त्यो तिम्रै हो, एकलौटी गर्नु आशय छ हो कि होइन? भनेपछि अन्तिममा के छ भने हेर्नुहोस्, मर्न लागेको मान्छे सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय, सबैको जगत कल्याण होस् भन्ने भावना राख्छ, तर त्यहाँ कस्तो किसिमको तामसिक चिन्तन छ। र झुन्डिने बेलामा उहाँको पोसाक हेर्नुहोस्, सर्ट लाउनु भएको छ, भिडियो जारी गर्दा उहाँको सेन्डो भेस्ट छ। अब जहाँसम्म हेर्नुहोस् रसीको कुरो म तपाईँलाई बताइदिन्छु। हेर्नुहोस्, महारत हासिल गरेका दिमाग खुराफाती भएकाहरूले यदि यो षड्यन्त्रपूर्वक गरेका हुन् भने, यदि भनेको छु, if and बटको कुरा छ, यदि षड्यन्त्रपूर्वक यो सबै खेलोमेलो गरेका हुन् भने हेर्नुहोस्, यस्तो पसलमा त्यहाँ रसी किन्न पठाइयो जहाँ सीसीटीभी छ। हेर्नुहोस्, सीसीटीभीले त्यो खिचेर एकदम स्पष्ट तस्बिर तयार गरेर सायद लाइट पनि झिलिमिली भएको ठाउँ पठाइयो होला, अनि किनेर आएको भिडियो सेभ गरियो र यसरी पनि त गरिएको हुनसक्छ कि यो चाहिँ हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ मलाई जहाँसम्म लाग्छ गोएबल्सको खनाती जस्ता मान्छेले जति दुष्प्रचार गरे पनि, अनि म चितवन यात्राको अन्तिम मैजारोमा जान चाहन्छु। चितवनमा तपाईँहरूमध्ये क्यामेराको लेन्स चलाइरहेको प्रश्न सोधिरहेको साथीको जिउमा यदि खोतलेर हेऱ्यो भने लामा लामा लट्ठीका सुम्ला होलान्, टाउकोमा टुटुलको उठेको होला। यातना पाउने पत्रकार साथीहरू पनि यत्र तत्र सर्वत्र भेटिनुहुन्छ, देखिनुहुन्छ। म भन्न चाहन्छु, मैले एकजना प्रहरीले मलाई सुटुक्क आएर भन्नुभयो, उहाँले अब कमान्डरहरूको अगाडि त भन्नु भएन, नमस्कार तपाईँ पुण्य गौतम होइन भन्नुभयो, हो भनी मनपर्छ तर म तपाईँलाई छुट्टै भेट्छु भन्नुभयो। अब मैले के भने अब उहाँको वर्दीको सवाल छ, अनि सुटुक्क उहाँले के भन्नुभयो भने के गर्ने हामी विवश छौँ भन्नुभयो। याद गर्नुहोला, एउटा कुरा ख्याल गर्नुपर्छ, मिडियाको सम्मान गर्नुपर्छ। युट्युबे भनेर हेप्न पाइँदैन, कसैलाई काखा कसैलाई पाखा गर्ने त्रेतायुगको कैकै हुन प्रशासनले पाउँदैन। र एउटा कुनै समथिङ प्रहरी अफिसर अथवा प्रशासनिक अफिसर निर्गतियो निस्क्यो भनेर सबैलाई एउटै हाँडीमा राखेर नभुटौँ है, किनभने यो इन्स्टिट्युसनलाई बदनाम गर्नु हुँदैन। र यही मेसोमा मैले चितवन गएर भनेको कुरा के हो भने, जसले हिजो रवि लामिछानेजीलाई अपहरणकर्ताको रूपमा एउटा शिखण्डी खडा गरेर, एउटा समथिङ तामाङ नामको केटो खडा गरेर गाली गलौज गर्दाखेरि जुङ्गामा ताउ लगाएर मुसु मुसु हाँसेका मान्छेहरू आज चितवन गएर रवि जिन्दाबाद भनिरहेका छन्, मञ्च कब्जा गरेका छन्। 15-20 जना राजावादी टी सर्ट पहिरिएर गएका ती मान्छेहरूको कन्सर्न हेर्नुहोस्।
रबिलाई म्याद थप्दै लानु कतिको उचित हो?
अब यसको के हुन्छ भने कानुनमा चाहिँ के व्यवस्था छ भनेदेखि कुनै पनि फौजदारी अथवा के फौजदारी मुद्दाहरूमा प्रहरीले अनुसन्धान गर्नको लागि बढीमा 25 दिनसम्म थुनामा के राख्न सक्छ। तर त्यो 25 दिन भनेको त्यो प्रहरीले आफूले स्वेच्छाचारी रूपमा प्रयोग गर्ने अधिकार होइन। त्यसको लागि उसले के अदालतको के भनेदेखि अनुमति लिनुपर्छ र अदालतले के भनेमा अनुमति लिँदाखेरि त्यो 25 दिन चाहिँ एकै पटक वा पटक पटक गरेर के भने 25 दिन लिन पाउनेमा यदि अदालतले देख्यो कि प्रमाण हेर्दाखेरि 3 दिनमै सिद्धिने अवस्था छ भने उसले 3 दिनभन्दा बढी दिँदैन, अथवा 5 दिनमै सकिने छ भने 5 दिन दिन सक्दैन, 5 दिन मात्रै दिन्छ, त्योभन्दा बढी दिन सक्दैन। त्यस कारण के हो भने त्यो 25 दिन भनेको प्रहरीको आफ्नो स्वेच्छाले चल्ने कुरा होइन, अदालतको अनुमति लिएर आउने कुरा हो। अब अहिले के तै भइरहेछ, कानुनमा के पनि व्यवस्था छ भने यदि प्रमाणहरू सम्पूर्ण के भने सङ्कलन भइसकेको छ, केही गरेर केही थप प्रमाणहरू के अरे बुझ्न केही आवश्यकता छ भने त्यो जुन के भने अभियुक्त हुन् तिनीहरूलाई के भने तारिकमा राखेर पनि थप प्रमाणहरू बुझ्न सकिन्छ। अब अहिले के त भने यत्रो जनताकोले के भनेदेखि यसको विरोध आइरहेको, सडकमा एउटा टेन्सन भइरहेको स्थितिमा रवि लामिछानेहरूलाई तारिकमा राखेर पनि, धरोटीमा राखेर पनि के हो भनेदेखि थप प्रमाण के भने बुझ्न के भने सकिन्थ्यो, तर प्रहरीले थुनैमै राख्ने इन्टेन्सन देखेको छ। यसबाट मलाई दुई तिनवटा कुरा के जस्तो अहिले लागिरहेको छ भने एकछिन सक्नु म
म एक लाइन थप्छु है त, एक लाइन होइन, एक लाइन म यहाँ थप्छु, मैले बिर्सिन सक्छु। मेरो भनाइ उहाँसँग सोह्रै आना, उहाँको भनाइसँग म सहमत कहाँ देखिएँ भने, यतिखेर तपाईँ यदि यी प्रतिगमनकारी विखण्डनकारी तत्त्वलाई ढिम्किन दिनु हुँदैन, गोमन झैँ फणा फुलाएर आएको यो प्रतिगामी तत्त्वलाई तपाईँ सर्प पनि भागोस् लट्ठी पनि नबाचियोस् भन्ने हिसाबले ट्रिट गर्न चाहनुहुन्छ भने एउटा काम गरौँ, रविजीलाई साधारण तारिकमा मुक्त गरौँ र देशबाट प्रतिगमनको सङ्कट अनि त्यसपछि यो तमाम खाले हिंसा रक्तपात आगजनीको सङ्कटबाट तत्काल मुक्त गरौँ। यो गर्नु नै एकमात्र समस्याको समाधान हुन्छ, मिडियाप्रतिको सम्मान पनि हुन्छ। बाँकी कुरा आदरणीय उहाँको।
ल अब त्यो हुनाले त्यो गर्न सकिन्थ्यो। पहिला सुरुमा पनि प्रमाण सङ्कलन गरिसकेपछि मात्रै रवि लामिछानेहरूलाई किन पक्राउ गर्न। त्यस कारण सुरुदेखि नै उसको के भने यो प्रहरीको त के इन्टेन्सन के देखिन्छ भने जसरी पनि के भने थुनामा राख्ने, दुःख दिने भन्ने किसिमको प्रवृत्ति देखिन्छ। अब अहिले आएर के भने यो विषयमा यो जिल्ला प्रहरी कार्यालय चितवनको जुन नेतृत्व हो त्यो त के भने निष्पक्ष अनुसन्धान गरिरहेको छैन भन्ने किसिमको आम प्रश्न उठेपछि यति बेला के भनेदेखि नेपाल प्रहरीको केन्द्रीय नेतृत्व, त्यसपछि के भनेदेखि गृह मन्त्रालय, गृहमन्त्री र प्रधानमन्त्रीसम्म यत्रो जनता सडकमा निस्किसकेपछि कानमा तेल हालेर बस्नुहुन्छ, आँखाले नदेखे कानमा तेल हालेर बस्ने अनि केही नदेखेको जस्तो आँखा छोपेर बस्नु त हुँदैन नि। जनता सडकमा आयो, जब जनताले यसको निष्पक्षता प्रश्न उठायो भने जनतालाई कन्भिन्स हुने गरेर, विश्वास हुने गरेर एउटा के भने सिबिआईको नेतृत्वमा अनुसन्धान टोली के भने गठन गर्ने। यो भिडियो के भनेदेखि बाहिर लिक गरेकोमा के भने तुरन्त अरू अझ भने त्यो त भयङ्कर सिरियस कुरा हो। यति बेला मल्ल त के भनेदेखि त्यहाँको के भने प्रहरी अधिकृत जुन हुन्छ उहाँ त लिलामाउन परिसक्नु पर्ने व्यक्ति हो। तर अहिले चाहिँ के देखियो भने त्यसबाट सरकार कुनै एक्सन नगरेको गर्दाखेरि यो कार्यको पछाडि यो के भनेदेखि जिल्ला प्रहरी कार्यालय चितवनको नेतृत्वको मात्रै यो हैसियतको कुरा होइन, यसको पछाडि ठुलो के भनेदेखि शक्ति छ, जुन शक्तिको अगाडि नेपाल प्रहरीको केन्द्रीय नेतृत्व पनि केही गर्न सक्ने अवस्था छैन, गृहमन्त्री पनि केही गर्न सक्ने अवस्था छैन, प्रधानमन्त्री पनि केही गर्न सक्ने अवस्था छैनन् भने जस्तो के भनेदेखि अहिले के भनेदेखि देखा परेको छ। अझ तपाईँ हेर्नुहोस्, यसले के सन्देश दिन खोजेको छ भने अहिले हेर्नुहोस् देशमा यो असामाजिक तत्त्व के भनेदेखि तस्करहरू र भ्रष्टाचारीहरू अनि जो के भनेदेखि यस्ता किसिमका तत्त्वहरू अहिले के भनेदेखि राज्यलाई के भनेदेखि कब्जा गरेर आफ्नो नियन्त्रणमा लेखेर आफ्नो के भनेदेखि स्वार्थ पुरा गर्न त लागिरहेका छन्। यसको अहिले के भने प्रतिरोध कसैले गरिरहेको छ भने त्यो के भने मिडियाले गरिरहेको छ, पत्रकारले गरिरहेको छ। कतै यो उद्देश्य, यसको उद्देश्य चाहिँ यदि पत्रकारहरू असामाजिक तत्त्वहरूको विरुद्ध, हाम्रो विरुद्ध तिमीहरूलाई लेख्छौ भने तिमीलाई के भने शालिग्राम के भनेदेखि पुडासरी बनाइदिन्छौ, तिमी यदि के भनेदेखि हाम्रो के भने आलोचना गर्छौ भने झुट्टा मुद्दा लगाएर भयो भने तिमीलाई के रवि लामिछाने बनाइदिन्छौ भन्ने सन्देश दिन त के भनेदेखि यो घटनाहरू भइरहेको छैन भनेर शङ्का गर्नुपर्ने पनि अवस्था हुन्छ। किन त्यसमा देखाउँछ भने एउटा संसारमा कहीँ पनि के भने मिडियाले आफ्नो समाचार सङ्कलन गर्छ, त्यो जनताको लागि समाचार सम्प्रेषण गर्ने हो, त्यसमा के भने अवरोध गर्नु न, बरु प्रहरीले त्यसमा के भने सहयोग गर्नुपर्छ। तपाईँले देखेँ मैले त्यो युट्युबबाट पनि त्यहाँ के भनेदेखि पत्रकारहरू जसलाई के भने खोजी खोजी उनीहरूका क्यामेराहरू फुटाइदिने, उनीहरूलाई कुट्ने, यस्तो किसिमको प्रहरीले नाङ्गो के भनेदेखि हस्तक्षेप गर्ने।
यो विषयमा पनि हामी आउँछौँ। त्योभन्दा अगाडि दुई पटकसम्म रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई अदालत उपस्थित गराइसकिएको छ। प्रहरीको इन्टेन्सन होला म्याद थप गर्दै उनीहरूलाई न्यायिक हिरासतमै राखिरहने, तर रवि लामिछानेको पक्षबाट पनि त वकिल खटाइएको छ पनि होइन? कि उनीहरूको प्रस्तुति कमजोर भएको हो कि अदालत पनि प्रहरीको इन्टेन्सन प्रति नै लागेको हो?
होइन, यस्तो हुन्छ। यस्तो चाहिँ यसलाई कसरी चाहिँ भन्नुपर्छ भनेदेखि जस्तो के भने कानुन व्यवसायीहरूले को उनीहरूको बहसको प्रस्तुति के भयो कता भयो भने आफ्नो ठाउँमा होला, तर के भने सरस्वतीको हेर्दाखेरि के भने यो मुद्दामा के भनेदेखि बढी थुनामा राख्नुपर्ने, म्याद थप गर्नुपर्ने अवस्था के भनेदेखि के भने छैन। त्यसको कारण के भने अब तपाईँलाई यो विषय मैले बढी अदालतको विषयमा कमेन्ट नगरौँ, जहाँ कि के भनेदेखि अहिले समाज सब त्यो भन्न सकिँदैन।
रवि लामिछानेको पक्षको वकिलको प्रस्तुति कमजोर हो?
उनीहरूले पनि अहिलेसम्म आएकोमा उनीहरूको प्रस्तुति के आफ्नो राख्नुपर्ने तर्क राखेको छ भन्ने कुरा आएको छ। तर हेर्नुहोस् अहिले के छ त भनेदेखि जसले स्टेटलाई नियन्त्रण गर्न असामाजिक तत्त्वले कोसिस गरिरहेको छ त्यति बेला राज्यको कुन चाहिँ निकायको स्थिति के हुन्छ भनेर अहिले के भन्न सकिँदैन। अब भोलि पनि के भने अदालतको विषयमा बोल्नु पर्यो भने अब भोलिका दिनहरूमा के भने अदालतले के भूमिका निभाउँदै जान्छ, स्वतन्त्र र निष्पक्ष भूमिका निभाउन सक्छ कि सक्दैन, त्यसको आधारमा भोलि बोलाउँला, अहिले चाहिँ बोलिसक्ने बेला भएको छैन।